साथी नै भन्छु म, किनभने हामी पनि एउटै फिल्डको भएको हुनाले। अब जस्तो हामीले दुबईमा एवार्ड गर्दैछौँ डिसेम्बर 1 मा, यो कुरा त सायद हामीले पत्र पत्रिका मिडियाहरूमा जानकारी आइसकेको छ। आज हामीसँग चाहिँ हाम्रो पार्टनर समीक्षा फिल्म्सको पार्टनर नमस्ते ट्राभलका सिइओ, डाइरेक्टर, जिएम साहबहरू सबै हुनुहुन्छ, उपस्थित चेयरम्यान सबै उपस्थित हुनुहुन्छ र साथसाथै दाइलाई पनि स्वागत गर्न चाहन्छु। धर्मात्माबाट आज आउनु भएको छ। हामी चाहिँ खास आज चाहिँ एउटा खास हामीले पत्रकार सम्मेलन एउटा वृहत रूपमा गर्नुपर्ने थियो, तर हामीले चाहिँ योभन्दा अगाडि पनि टप 5 नोमिनेसन गरिसकेको हुनाले त्यसलाई पनि एउटा कार्यक्रमको रूपमा लिएको थियो। र आज चाहिँ बेसिकली हामी सौभाग्य के ठान्छौँ भने ठ्याक्कै एनआरएनको रूपले गर्दाखेरि हाम्रा नमस्तेका हाम्रा दाइहरू आउनु भएको छ र केही जानकारीहरू हामीले तपाईँहरूलाई हामी चाहिँ केही मिडिया मार्फत जानकारी गराउन खोजिरहेछौँ, कस्तो किसिमले हुँदैछ त्यहाँको विषयमा चाहिँ हाम्रो नामगाई सर, एकान्त सरले सबै जानकारी गराउनुहुनेछ। र कार्यक्रमको रूपमा तपाईँहरू हामीसँगै हुनुहुन्छ र हामीले अझ कार्यक्रमलाई कसरी बृहत बनाउने, कसरी विशाल बनाउने त्यो पनि सरसल्लाह हामी तपाईँहरूसँग लिनेछौँ, राय सल्लाह दिनुहोला भन्दै मैले चाहिँ अब सबभन्दा पहिला हाम्रो नामकाज सरलाई स्वागत गर्न चाहन्छु, हाम्रो सिओ सरलाई स्वागत गर्न, थापा सरलाई स्वागत गर्न चाहन्छु। र अब बाँकी कुरो तपाईँहरूलाई लागेको कुरा, हाम्रो पत्रकार मित्रहरूलाई लागेको कुरा केही जानकारी छ अथवा केही सल्लाह अथवा केही सुझावहरू अथवा उहाँहरूबाट चाहिँ के के तयारी हुँदैछ उहाँहरूले त्यो भन्नुहुन्छ।
त्योभन्दा पहिला त हामी हिजो दुबईबाट आयौँ। आजकै यस पत्रकार भेटघाट सानो अथवा छोटो भए पनि पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुने मौका हाम्रो नमस्ते ट्राभल्सको पार्टनर जो म्युजिक भिडियो अवार्डका लागि गर्दैछु, सगीच्छा फिल्म इन्टरटेनमेन्टका डाइरेक्टर मनोज केसीज्यू मार्फत यहाँसम्म आइपुग्यौँ र यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाकर्मी साथीहरूलाई म नमस्ते ट्राभलको तर्फबाट सबैलाई एकमुष्ट अभिवादन नमस्कार टक्राउन चाहेँ। सबैभन्दा पहिला त हामीलाई नमस्ते ट्राभल्स 2014मा हामीले सुरुवात गरेका थियौँ। आजको 2017सम्म आइपुग्दा हामी तिनवटा ब्रान्च सँगसँगै नमस्ते ट्राभल्स युएईको मार्केटमा अगाडि बढिरहेको छ। एउटा सामाजिक सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै आफ्नो व्यवसायलाई पनि निरन्तर अगाडि बढाइरहेको छ। त्यहीँ रहेका नेपालीहरूको सहयोग सद्भावले नै गर्दा आज नमस्ते ट्राभल्स धेरै माथिको उचाइमा पुग्न सफल भएको छ र आफ्नो व्यवसाय सञ्चालन गर्दै जाँदै गर्दाखेरि सामाजिक कामहरूमा अथवा यस्तो तपाईँको अवार्डहरू गर्ने क्रममा नमस्ते ट्राभल्सले सहकार्य गर्दै आउँदाखेरि गत वर्ष म्युजिक भिडियो अवार्ड, पहिलो म्युजिक भिडियो अवार्ड पनि हो, मनोज केसी सरले ल्याउनु भएको प्रस्ताव अनि हामीले सुन्यौँ। अनि त्यति बेलासम्म हामीलाई यो क्षेत्रमा यो बारेमा त्यति राम्रो ज्ञान थिएन। हामीले एउटा सपोर्ट सहयोग मात्रै गरे हो र त्यो अनुभवलाई बटुलेर त्यो गत वर्ष भएको जुन म्युजिक भिडियो अवार्ड जुन हामी आबुधाबीमा गरेका थियौँ, अहिले पनि त्यही स्थानमा त्यही लोकेसनमा गर्दैछौँ। र गत वर्ष एकदमै राम्रो, एकदमै जुन उल्लासमय वातावरणमा भयो र कार्यक्रम गर्दै जाँदा त्रुटिहरू हरेक ठाउँमा हुन्छन्, ती त्रुटि भएका त्रुटिहरूलाई पनि अझ राम्रो र अझ सशक्त बनाउने हिसाबले हामीले लागि परेका छौँ। र त्यहाँ कस्तो हुन्छ भनेदेखि अब युएमा रहेका दर्शकहरूले पनि दोस्रो म्युजिक भिडियोबाट छुट्टै नयाँपन केही पाउँछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र दुवैतर्फको राम्रो कम्बिनेसन भयो भने अवश्य रूपमा पनि दोस्रो म्युजिक भिडियो अवार्ड दुबईमा, आबुधाबीमा एकदमै सन्देश विश्वभर रहेका नेपालीहरूलाई सन्देशमूलक हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यस म्युजिक भिडियोमा लाग्नुभएका सम्पूर्ण कलाकारहरू, उत्कृष्ट व्यक्तित्वहरू, लेखनदेखि लिएर म्युजिक डाइरेक्टरहरू जुन जुन विधाबाट लाग्नुभएछ उहाँहरूलाई पनि थप ऊर्जा गर्छ अथवा हौसला गर्छ। उहाँहरूको भविष्यलाई पनि एउटा त्यस अवार्डले एउटा नयाँ आयाम थप्छ र हामीले पनि यस्ता किसिमका राष्ट्रका कलाकार राष्ट्रका गहना हुन् भने चाहिँ हाम्रो पनि दायित्व, हाम्रो पनि समाजमा रहेपछि, त्यही समाजमा रहेपछि हाम्रो पनि दायित्व हुन्छ भनेर हामीले फेरि दोस्रो म्युजिक भिडियो अवार्ड दुबईमै राख्न गइरहेका छौँ। हामीलाई आशा छ पोहोरको भन्दा गत वर्षभन्दा यो वर्षको म्युजिक भिडियो अवार्ड अझ राम्रो, अझ व्यवस्थित र अझ सशक्त रूपमा हामीले त्यसलाई समायोजन गरेर अगाडि बढ्छौँ भन्ने हामीले आशा गरेका छौँ। अहिले दुबईबाट मसँग आउनुभएछ सिओ छविलाल कुँवर दाई हुनुहुन्छ नमस्ते ट्राभलको, मैले यही मार्फत पनि फेरि पनि परिचय गराउन लागेँ। डाइरेक्टर हुनुहुन्छ नानीताजी अर्याल। त्यसै गरी आज हामीसँग हाम्रै दाई स्याङ्जा उहाँ अनि रविन्द्र कुँवर दाई हुनुहुन्छ, उहाँ जापानमा व्यवसाय हुनुहुन्छ, हामी सँगै छौँ। र म्युजिक भिडियोको कुरा गर्दै जाँदाखेरि यसैलाई भोलि रूपान्तर गर्दै जाँदाखेरि भोलि युएमा दोस्रो हुँदैछ भने भोलि तेस्रो जापानमा किन नहुने, उहाँले पनि एउटा सिक्ने मौका अथवा यसमा कम्बिनेसन अथवा के रहेछ त म्युजिक भिडियो भन्ने कुरामा पनि दाइलाई पनि थोरै ज्ञान हुने भएको हुनाले हामी सँगै छौँ। र अब मैले भन्नुपर्ने त यति नै छ। यहाँहरूलाई केही जिज्ञासा भएदेखि अनि हामी कस्तो रूपले अगाडि बढ्दैछौँ भन्ने कुराहरू फेरि अनि कन्टिन्यू गरौँला। यो वर्षमा हामीले अघि नै पनि भन्यौँ, स्टेजको कभरिङ, जुन स्टेजमा देखिने एट्र्याक्सनहरू हुन्छ, एलइडीहरू लगाउने, यो अघिल्लो वर्षमा प्राप्त नभएका जस्तो म्युजिक सिस्टमहरू छ त्यसलाई व्यवस्थित बनाउने, त्यस्ता कुराहरू प्राविधिक कुराहरू पनि हामीले त्यसलाई चेन्ज गरेर अलि एट्र्याक्सन बढी बढाउने भन्ने त्यसलाई जमर्को गर्दैछौँ।
कार्यक्रमहरू के के छन् त भित्र? अब अवार्ड त भइहाल्यो, अन्य
अवार्डसँगै प्रस्तुतिहरू,
जस्तो भन्नुपर्दा को को कलाकारहरू जाने, कसले कस्तो कस्तो प्रस्तुतिहरू दिने,
कस कसले प्रस्तुति दिने?
अब यहाँबाट प्रस्तुति हो।
गीत मात्रै नभएर अरू पनि हुनसक्छ हाँस्य व्यङ्ग्यदेखि लिएर।
अब नेपालबाट जाने त भइसक्यो भयो, यहाँ हामीले लिस्ट बनाउँदैछौँ। त्यसपछि दुबईबाट पनि अहिले हामीले तिनवटा विधाहरूमा जस्तो दुई तिनवटा विधामा हामी यसपछि छलफल गर्दै दुबईमै रहेका कलाकारहरूलाई पनि best music video male female गर्नेहरूदेखि लिएर लाई दियो भने एक किसिमको त्यसले पनि चाम ल्याउँछ, यो प्रोग्रामलाई सपोर्ट गर्छ। अथवा दुबईमा रहेका म्युजिक भिडियोमा लागेका अथवा गीत सङ्गीतमा लागेका मान्छे कलाकारहरूलाई पनि एउटा प्रोत्साहन गर्ने हिसाबले हामीले पनि त्यो थप्दैछौँ। दुवै अझ राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तो अब त्यहाँ सहभागी गराउँदाखेरि जो दर्शक हुनुहुन्छ नि, त्यहाँ काम गर्न जाने नै बस्नुहुन्छ होला, जो यहाँबाट श्रम गर्न जानुभएको छ व्यवसायीभन्दा पनि बढी, उहाँहरू आउने वातावरण चाहिँ कसरी बन्छ?
हो हो। अब नर्मली त कल्चरल अवार्ड प्रोग्राम भनेपछि एक किसिमको उत्साह हुन्छ, उत्कृष्ट हुने त्यो आफ्नो ठाउँमा रह्यो। अनि हामीले टिकटहरूको एकदमै ठुलो रेन्ज राख्दैनौँ, हामीले एकदम नर्मल टिकटहरूको राखेको छौँ। त्यसले गर्दाखेरि सहभागिता हुनलाई त्यस्तो गाह्रो अप्ठ्यारो नहोला भन्ने हामीले सोचेका छौँ।
उनीहरूले जस्तो बिदा अर्को दिन पनि छ क्यारे, त्यो नेक्स्ट डे पनि छ, त्यो खास कस्तो हुन्छ त्यहाँ यस्तो कार्यक्रमहरूमा सहभागी हुनको लागि?
हो, नेसनल होलिडेहरू छ।
अरू पनि धेरै कार्यक्रमहरू भइरहेका हुन्छन् होइन, कोही सफल हुन्छन् कोही असफल हुन्छन्।
हो,
उनीहरू आउने त्यो कम्पनीहरूबाट, काम गर्ने ठाउँबाट होइन, विभिन्न कम्पनीहरूमा छन्, त्यो वातावरण चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
कस्तो हुन्छ भने युएईमा लगभग 60-65वटा सङ्घ संस्थाहरू छन्। हामीले सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गर्ने हो। हामीले यसपछि दुबईमा गएर हामीले त्यहाँ तपाईँको पत्रकारसँग प्रेस मिट पनि राख्छौँ अनि यो बारेमा जानकारी गर्छौँ। दुबई काठमाडौँबाट नेपालबाट म्युजिक भिडियोको लागि यो विधामा यति यतिजना कलाकारहरू आउँदै हुनुहुन्छ भनेर हामीले फ्ल्यास आउट पनि गर्छौँ। त्यसपछि अनि हामीले त्यहाँ रहेका सङ्घ संस्थादेखि लिएर त्यहाँ रहेका जसरी हामीले पहिलो वर्ष सहकार्य गऱ्यौँ तिनै व्यक्तिहरू मार्फत अनि युएमा रहेका नेपालीहरूलाई यो कार्यक्रमको बारेमा यसरी म्युजिक भिडियो अवार्ड हुँदैछ भनेर प्रचार प्रसार गरेपछि आउन सहज हुन्छ।
जस्तो त्यहाँ दुबईमा जस्तो पर्फर्मेन्स गर्ने आर्टिस्टहरू पनि होला, जस्तो गायक होलान्, के अरे डान्सरहरू होलान् होइन, सबैलाई त समेट्न सकिँदैन।
हजुर, हो।
त्यसको लागि के तपाईँहरूको के कमिटी बन्छ, यो यसमा चाहिँ योलाई चाहिँ नचाउँ अथवा यसलाई गाउन दिउँ भनेर के छ?
अब युएको 7वटा स्टेटमा हामीले अलिकति त्यही भएर मैले अघि नै पनि भनेको छु, अहिले हामीले अलिक हामीसँग पर्याप्त मात्रामा समय छ, पर्याप्त मात्रामा भएको समयलाई युटिलाइज गर्दै 7वटै स्टेटमा के गर्छौँ भने एउटा कोअर्डिनेट एउटा टिम बनाउँछौँ। हरेक स्टेटबाट त्यहाँ जिम्मा दिन्छौँ, हाम्रो मातहतमा रहेर जिम्मा दिन्छौँ, ल तपाईँले यो हेर्ने, यो काम विभाजन गरेर काम गर्दाखेरि सहज हुने भएको हुनाले कम्ती पनि एउटा क्षेत्रबाट 200-200 जना आएर 7 दुना 1400 जना मान्छेहरू उतार्न अथवा जम्मा गराउन त्यति गाह्रो होला जस्तो लाग्दैन।
त्यो सुरक्षाको मामला चाहिँ कतिको चुनौतीपूर्ण हुन्छ त्यसो
आबुधाबी भनेपछि युएको क्यापिटल हो। जस्तो तपाईँको अब त्यो यो कुनै बार डिस्कोमा गर्ने कार्यक्रम पनि होइन, एउटा थिएटरमा हुने कार्यक्रम भएको हुनाले त्यहाँ तपाईँको अल्कोहल खाएर जाने यताउता त्यो निषेधै हुन्छ। त्यसो भएर त्यस्तो सुरक्षाको उसमा त्यस्तो ठुलो चुनौती अथवा त्यहाँ ठुला त्यस्तो नकारात्मक काम होला नि जस्तो हुँदैन, हुँदै हुँदैन।
त्यो गाह्रो गाह्रो हुँदैन।
कलाकारहरूले अब नेपालमा चलेका पर्फर्मेन्स भनेको त खालि गीत सङ्गीतलाई नै बढी नै दिने हो।
कलाकारी हुन्छ नि, यो गयो भने अझ बढी क्राउड आउने भन्ने त्यस्तो के हुन्छ?
त्यस्तो त अब यहाँ धेरै थरीका छन्, स्पेसिफिक यही गए राम्रो मात्रै हुन्छ भन्ने त हुँदैन। अब हामीले अब म आफै पनि अब स्याङ्जा भएको हुनाले हामीले स्याङ्जा सहयोग समाजको मार्फतबाट तपाईँको 30को कार्यक्रम गरेको थियौँ, 1200 दर्शक थिए।
ल
एउटा हाम्रो अब लोकगायन क्षेत्रकै 2जना कलाकार लाँदा अब हामीले यहाँ 50-60 जना कलाकार लिएर जाँदा पनि पुग्ने भनेको त्यही 1000 1200 1500 अडियन्स हो। भनेपछि त्यो र यो अलिकति फरक हुने हुनाले अब यो 40-50 जनामा पनि अब हाम्रो पर्फर्मेन्स गर्ने त थोरै नै हुनुहुन्छ, 8-10 जना 12-15 जना हुनुहुन्छ होला। त्यही 12-15 जनाले कसले के गर्दो रहेछ, कुन गीत गाउने रहेछ भन्ने कुरो अब जो हामीले जब त्यो फ्लेस आउट गर्छौँ नि यो कलाकारहरूले त्यसपछि थाहा हुन्छ। त्यसमा पनि तपाईँले भने जस्तै हो, कलाकार हेरेर पनि आउने दर्शकहरू धेरै हुनुहुन्छ।
मैले थोरै विजयको यो प्रश्नलाई एकेन्द्र सरको कुरामा मैले थोरै जोडेँ। जस्तो आयोजक कस्तो छ, अर्गनाइजर कस्तो क्यापेसिटी भएको छ अथवा कतिको पहुँच भएको छ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
हो
जस्तो कलाकार, सबै कलाकार एक हिसाबमा पपुलर नै हुन्छन्, कलाकारलाई भेट्ने रहर गरेकै हुन्छन्, तर आयोजक गतिलो भइदियो, आयोजक प्रभावशाली भयो भनेदेखि टिकट काटेर जाने होइन, फलानुले आयोजना गरेको कार्यक्रममा जानुपर्छ भनेर दर्शकको भिड बढ्छ।
हो
जस्तो नमस्ते ट्राभलले त्यो ब्रान्ड बनाएको छ, त्यही भएर नमस्तेले गरेको कार्यक्रम सुपरहिट हुन्छ। अब त्यही कलाकार अरू कसैले लाँदाखेरि त्यतिका मान्छे नआउन पनि सक्छन् जति नमस्तेकोमा आउँछन्। एउटा त्यो आयोजकको ब्रान्डमा डिपेन्ड हुन्छ।
नमस्तेको त एक नेटवर्क छ नि त त्यहाँ,
नमस्तेको त्यो एउटा नेटवर्क र ब्रान्ड छ, यस हिसाबमा नमस्तेले गरेको कार्यक्रम सफल हुन्छ।
आधी घन्टाभित्र है, म फोन गर्छु।
अर्को चाहिँ कलाकारको पपुलारिटीको हिसाबमा चाहिँ कस्तो समुदायका लागि कार्यक्रम गरिँदैछ।
हो
यदि लोकदोहोरी मन पर्छन्, अब रमाइला अब अहिले चलेका गीतहरू आधुनिक गीत होस् या पप गीत होस्, त्यो टाइपको दर्शकका लागि टार्गेट यङ जेनेरेसनलाई छ भनेदेखि त्यो टाइपका मान्छेहरू आउँछन्। यो कलाकार हुँदाखेरि चाहिँ दर्शक बेरेर आउँछन्, त्यो हुँदा चाहिँ आउँदैनन् भन्ने नै हुँदैन विदेशमा।
अनि त्यो भनेको के अरे
यो आयोजकको नेटवर्कमा डिपेन्ड हुन्छ।
हो।
त्यसमा गरिरहेको प्रोग्राममा अवार्ड प्रोग्राम हो, म्युजिक भिडियो अवार्ड भनेपछि नर्मल्ली हाम्रो चाहिँ म्युजिकलाई फोकस त अफकोर्स हुन्छ नै, तर त्यसमा प्रस्तुति दिने कलाकारहरूमा हामीले एड के गर्न सकिन्छ भने हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूलाई अलिकति हामीले एड गर्न सकिन्छ त्यसमा। अब नृत्य क्षेत्र त अटोमेटिक त्यसमा समावेशै छ, अब सङ्गीतको क्षेत्र अटोमेटिक त्यसमा समावेशै छ। त्यसमा हामीले अस्ति नै पनि हामीले योभन्दा पहिला पनि भेटघाट गर्दाखेरि त्यो कुरालाई बढी फोकस गरेका छौँ यसपालि।
अवार्डको जुन बिचबिचको समय हुन्छ नि त्यसलाई युटिलाइज गर्दै तपाईँको गीत सङ्गीतलाई जोड्ने, क्यारिकेचर कमेडीहरूलाई जोड्ने भने एउटा सुनमा सुगन्ध भने जस्तै हुन्छ कि अवार्ड मात्रै दिए, अवार्ड मात्रै लिने दिने मात्रै भयो भनेदेखि दर्शकहरूलाई त्यो त्यति इन्टरटेन हुँदैन।
इन्टरटेन हुँदैन,
त्यही भएर यो बिचबिचमा जोड्यो भने, बिचबिचमा गीतहरू जोड्यो भने, कमेडीहरू जोड्यो भने त आएको मान्छेलाई अथवा त्यो पैसा तिरेर आएको अडियन्सलाई पनि के हुन्छ भने ल एकदमै राम्रो रहेछ, अवार्ड पनि भयो, यस्तो पनि देख्न पाइयो, रमाइलो रहेछ भन्ने हुन्छ।
अझ बोर पनि हुँदैन दर्शकहरू,
त्यसले गर्दा भविष्यलाई पनि सपोर्ट हुन्छ।
लास्टसम्म होल्ड पनि हुन्छ अडियन्स।
हो
रमाइलो मनोरञ्जनात्मक सेकेन्ड म्युजिक भिडियो अवार्ड हुँदैछ दुबईमा।
हो, हामीले यसरी बुझ्नु पर्यो।
यो चाहिँ टाइटल होइन, रमाइलो पनि हुन्छ, मनोरञ्जन पनि त्यति नै छ र अवार्डको गरिमा अनुसारको अवार्ड जसरी हुनुपर्ने हो त्यो फर्मेटमा बसेर
सबैभन्दा ठुलो त्यो फर्मेटमा
हो,
जस्तो अवार्डको अब जस्तो पैसा त जोडिहाल्छ प्रोग्राम भनेपछि होइन, जस्तो नेपालमै अवार्ड गर्दा पनि के हुने के हुने के हुने हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नु, जस्तो स्पोन्सरसिप फाइनेन्सियल पार्टलाई चाहिँ
हामीले युएको पाटो हामीले हेर्ने हो। युएको पाटोलाई हामीले हेर्दाखेरि कुनै पनि प्रोग्राममा स्पोन्सर खोज्ने काम त जारी नै भइहाल्छ, एउटा सपोर्ट पनि हुन्छ, हामीले पनि खोज्ने प्रयास गर्छौँ। र हाम्रो म्युजिक भिडियो अवार्ड युएको लागि हामीले स्पोन्सरको अब यहाँ हामी अब यसपछि सबै कुरा तयारी गर्छौँ। स्पोन्सर पनि खोज्ने, लास्ट इयर त हामीले त्यति स्पोन्सर गरेनौँ होइन, अब यसपालि अब गर्नुपर्छ कि भन्ने। अब तपाईँ युएमा पनि थुप्रो कार्यक्रम हुन्छ, हप्ताका 4वटा कार्यक्रम भनौँ न, एकै दिनमा पनि 4-4वटा कार्यक्रम हुन्छ। स्पोन्सर लिन त्यति सहज पनि छैन।
कन्भिन्स गर्न गाह्रो पर्छ।
तपाईँको एक हप्तामा अब 60वटा संस्था भएपछि सबै धेरै कार्यक्रम हुन्छ, तर यो अलिकति फरक प्रकृतिको र अनि नेसनल स्तरको कार्यक्रम भएको हुनाले हामीलाई अलिकति गएर स्पोन्सरको लागि रिक्वेस्ट गर्दाखेरि यताउता गर्दाखेरि अलिक सहज होला भन्ने हामीले
बाक्लो भयो नि त कार्यक्रम।
नेपाली मूलको त भइहाल्यो कि त्यहाँको लोकल कम्युनिटीकोबाट पाउने त्यो टाइपको स्पोन्सरहरू के कसो?
अहिलेसम्म लोकल कम्युनिटीमा गएर स्पोन्सर लिने नेपाली हामीले त्यो माध्यम बनाएको पनि छैन, गरेको पनि छैन। त्यसलाई धेरै प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियाहरू पुरा गर्न सक्यो भने अब हेरौँ यसपालि के हुन्छ।
एमएससीहरूले कति कस्तो सहयोग गर्छ यस कार्यक्रममा?
एम्बेसीले
दूतावासले त हामीले कार्यक्रम गर्दैछौँ भनेर हामीले जानकारी दिने हो, हाम्रो कार्यक्रमको लागि नेपाली दूतावासले सहजता अपनाइदिने हो। अब त्यहाँ तलमाथि केही अप्ठ्यारो हुने हो भने पहिला हामीले जानकारी गर्दा यस्तो गर्दैछौँ यसो गर्दैछौँ भनेर जानकारी दिने हो। भोलि भइपरि आएको खण्डमा तलमाथि भयो भने दूतावासले सहकार्य चाहिँ गर्छ।
नेतृत्व टन्डनको पछि फेरि
के कुरा गर्नुपर्दा म पनि दुबईमा धेरै 12 वर्षदेखि, विगत 12 वर्षदेखि दुबईमै छु। नेपालबाट हुने र युए लगायत अन्य मुलुकहरूमा पनि थुप्रो, तपाईँले भने जस्तै थुप्रो किसिमका आयोजकहरू हुनुहुन्छ। आयोजकमा पनि डिपेन्ड्स हुन्छ, लाने आयोजक र जाने यताउता सबै डिपेन्ड्स हुन्छ। हामी आफै त्यहीँ एउटा व्यवसाय गरिराखेको हुनाले हामी अन्य प्रोग्रामहरूमा पनि गएर धेरै प्रोग्राम एटेन्ड गरिसकेको हुनाले हाम्रो कार्यक्रम कस्तो गर्नुपर्छ, कसरी राम्रो गर्नुपर्छ भन्ने हामीले त्यसलाई बढी फोकसिङ, बढी त्यसैलाई केन्द्रीकृत गरेर ध्यान दिएको हुनाले निश्चित रूपमा हामीले राम्रै गर्छौँ भन्ने हामीले आशा छ। र नेपालबाट जाने जति पनि पर्फर्मेन्स गर्न जाने र नेपालको टिमले पनि हाम्रो जुन हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ त्यो एउटा परिधिभित्र रहेर काम गरियो भने उत्कृष्ट अवश्य हुन्छ।
रहेको छ। त्यो कारणले गर्दाखेरि हामीलाई त्यहाँसम्मको ट्रान्सपोर्टेसनको व्यवस्था अफकोर्स गर्नुपर्ने हुन्छ।
दुबईबाटै भइहाल्यो।
डिनरको व्यवस्था हामीले त्यहीँबाट गरिसकेका छौँ।
अहिले साँझबाट
भोलिपल्ट हाम्रो फेरि ब्रेकफास्ट सहितको फेसिलिटी छ। त्यसपछि हाम्रो त्यस सिधै भोलि त्यस दिन प्रोग्राम भइहाल्यो। फेरि त्यसपछि इभिनिङ पनि हाम्रो डिनरको फेसिलिटी छ। नेक्स्ट डे हाम्रो फेरि यता डिपार्चर हुने भएर त्योभन्दा अगाडि चाहिँ हामीले एउटा एक्स्ट्रा प्रोग्राम जस्तो एउटा एड गरेका छौँ। कलाकारहरूलाई पनि एउटा इन्टरटेनमेन्ट लेभल हुने र त्यहाँ रहेका अरू छुटेफुटेका मान्छेहरू पनि व्यक्तिहरूलाई पनि हामीले समेट्न सक्ने भएर एउटा क्रुज डिनरको एउटा प्रोग्राम पनि राखेका छौँ।
दाउ क्रुज भन्छ त्यसलाई। साँझ इभिनिङ तपाईँको 8 बजेदेखि लगभग 10, 10:30 बजीसम्म हुन्छ।
लास्ट टाइम हामी गएको थियौँ होइन?
गएको छैन
होइन, गएको
या लास्ट टाइम हामी
क्रुज मात्र गएन दाइ।
होइन गएन
लिमिट थियौँ,
दाउ क्रुज हामी 4-5 पुरै
हामी सँगै थियौँ होइन त्यो?
जतिजनाको हाम्रो चाहिँ सेड्युल मिल्थ्यो त्यतिजना मात्रै राखेको थियो हामीले।
थिएनौँ, थोरै थियौँ त्यसमा। अहिले हामीले के भनेको छौँ भने यहाँ नेपालबाट जाने जति पनि हुनुहुन्छ र प्लस इन्ट्रेस्टेड जति पनि जान कलाकारहरू छ अथवा नेपालबाट आउनु जानुभएका गेस्टहरू उसो पाहुनाहरूसँग जो जो जान चाहनुहुन्छ हामीले पनि ओपन एउटा बुकिङ खोलेका हुन्छौँ।
फुल
त्यसको लागि 10-15 दिनको लागि जति जतिले नाम दर्ता गर्नुहुन्छ नि त्यति त्यतिको, अनि हामीले त्यसमा एड गरेर लगभग 100, 150, 200, 300 पनि बनाउने हिसाबले ठुलो क्रुज बुक गऱ्यो भने 2-3 घन्टा त्यसमा
अट्छ है 200-300 नि अट्छ।
300जनासम्म क्यापेसिटी हुन्छ
300जना अर्थ तपाईँको त्यहीँभित्र म्युजिक सिस्टमहरू पनि सबै हुन्छ, नाच गान गीत सबै हुन्छ कि त्यो भनेको एकदम राम्रो। अब जस्तो तपाईँ दुबई भिजिटमै जाने मान्छेले पनि 90%ले दाउ क्रुज गरेकै हुन्छ कि त्यस्तो हुन्छ। फर्किने बेलामा पनि अनि त्यसपछि 10-11 बजीसम्म हामीले दाउ क्रुज गरिसकेपछि त्यहाँबाट ब्याक टु फेरि एयरपोर्ट गरेर अनि नेपाल गयो।
जस्तो अझ म अझ नानुका सरले डिटेलमा बताउनु भएन, म भनिदिन्छु। जस्तो हाम्रो चाहिँ प्लानिङ अनुसार यहाँको बिहानको फ्लाइट छ हाम्रो।
बिहानको फ्लाइट।
बिहानको फ्लाइटमा भएपछि हामी उताको हिसाबले काठमाडौँ नेपाल र उसको 2 घन्टा फरक छ। अब दिउँसो नै हामी पुग्छौँ। दिउँसो पुगेपछि साँझ दिउँसै नै हामी आबुधाबी पुग्छौँ। त्यसपछि जति पनि जानुभएको छ रुमसम्म हामी फ्रेस भएपछि हामीले रिहर्सल पनि गराउँछौँ जुन।
हो।